हेलो नमस्ते, लर्न एन्ड टिच युट्युब च्यानलमा फेरि हजुरलाई स्वागत गर्दछु। आज म चाहिँ अरू नै विषयमा भिडियो लिएर आएको छु। आज चाहिँ मैले फर्निचर सम्बन्धी भिडियो लिएर आएको छु। जस्तै कि यो मेरो थोरै टेबलहरू थियो जुन पुरानो डिजाइनको थियो। यहाँ बेन्च टेबलहरू छ र यता बेन्च र त्यो टेबललाई चाहिँ मैले अब अलिकति अर्को नयाँ डिजाइनको बनाउन चाहेको छु र यही टेबललाई नयाँ डिजाइनको बनाउने भनेर आज चाहिँ म त्यो सोचले यो टेबल युज गर्दैछु र यसलाई म अब नयाँ डिजाइनको बनाउन गइरहेको छु। र त्यसको लागि सबभन्दा पहिला हामीले चाहिँ यसको पेन्टलाई निकाल्नुपर्ने हुन्छ र म यहाँ सेन्डरले यसको जुन पहिलाको पेन्ट थियो त्यसलाई म निकाल्दैछु। यो चाहिँ सेन्डर हो र सेन्डरले अब म कलर निकाल्न गइरहेको छु यसको। त्यो अघि जस्तै तपाईहरुले थोरै उता देख्नुभयो होला, त्यो यो सेन्डरले नै अलिकति थोरै कलर निकालिसकेको थिएँ मैले। यो कलर निकालिसकेपछि चाहिँ यसको माथिको जुन पाता छ त्यसलाई म उक्काएर निकाल्छु। यो चाहिँ माथिको पाता जुन मैले उक्काएर निकालिसकेको छु र यो पुरै मैले कलर पनि निकालिसकेको छु। यसलाई म थोरै राउन्ड सेपमा कटिङ गर्छु, जसको लागि मैले पेन्सिलले यहाँ चिनो लगाइसकेको छु। यो हेर्नुहोस्, र यो यसरी नै म यसलाई कटिङ गर्छु राउन्ड सेपमा। मैले चाहिँ यो टेबल थोरै लामो बनाउन आँटेको हो, तर त्यो टेबल छोटो भएकोले गर्दाखेरि म यो काठहरू चाहिँ त्यसमा जोइन गर्छु र त्यसलाई थोरै लामो बनाउँछु। मैले काठहरू जोइन गरिसकेको छु र त्यसमा केही केमिकलहरू पनि लाएर सुक्न दिएको छु। यहाँ यो केमिकलको जुन दाग देख्नु हुँदैछ त्यसलाई पनि स्यान्डरले सफा गर्नुपर्ने हुन्छ। र यो अघि नै मैले भनेको थिएँ, यो चाहिँ तपाईँको स्यान्डर हो र यसमा खाक्सी हालिएको छ। यो खाक्सी चाहिँ उक्काएर हामीले स्यान्डरमा टाल्न सक्छौँ। तपाईँको यो खाक्सी नम्बर लेखिएको आउने गर्दछ। तपाईँले नम्बर सिस्टमले कतिको तपाईँलाई खस्रो खाक्सी चाहिने हो तपाईँ छान्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ 60 नम्बरको खाक्सी लिएको छु र यसले म अब यो जुन केमिकलको दाग छ त्यसलाई चाहिँ थोरै सफा गर्छु र यो अरू पनि काठहरूलाई पनि थोरै सफा गर्छु। अब चाहिँ म यो खाक्सीलाई फेरि स्यान्डरमा फिट गर्दैछु र यसरी बसिसकेको छ। र यो जुन स्यान्डर छ अब यसलाई ग्राइन्डरमा फिट गर्नुपर्ने हुन्छ। यो चाहिँ ग्राइन्डर तपाईँको यसको जुन यो माथिको जुन लक छ हो यो, यसलाई चाहिँ निकालेर यो स्यान्डर फिट गर्नुपर्ने हुन्छ। र यसलाई अब निकाल्छु र यसमा स्यान्डर फिट गर्छु। जस्तो कि यो मैले निकालिसकेको छु। अब जुन यो स्यान्डरको गुना जस्तो छ त्यो ड्रिल मेसिनको यस्तोमा बस्छ। यसलाई यसरी हालेर लक गर्नुपर्ने हुन्छ, राम्ररी थोरै टाइट गर्नुपर्ने हुन्छ यो। र यसले अब भरे प्रेस गरेर बटन घुमाएपछि त्यो खाक्सीले काठहरू घोट्ने काम हुन्छ। जस्तै कि तपाईँहरू देख्नुहुँदैछ यो। र अस्ति पनि मैले भनेको थिएँ, ड्रिल मेसिन चलाउँदाखेरि जहिले पनि तपाईँहरू लक चाहिँ गरेर नचलाउनुहोस्, किनभने लक गरेर जब यसरी तपाईँ चलाउनुहुन्छ र त्यो मेसिन तपाईँको हातबाट चिप्लिन्छ, यसरी तपाईँको उछिटिन जान्छ। यसरी उछिटेपछि यो तपाईँको जिउतिर पनि आउन सक्छ घुमेर। त्यसले गर्दाखेरि ठुलो दुर्घटना निम्ताउन सक्छ। तपाईको यो सेन्डर हो, यसले त तपाईको थोरै घाउको चोटपटक मात्र पुर्याउला तपाईको शरीरमा, तर यो जुन छ काठ काट्ने, यसले तपाईको भित्री चोट एकदम गहिरो चोट दिन सक्छ। त्यसैले गर्दाखेरि जहिले पनि तपाईहरु सेन्डर काम गर्दाखेरि कहिले पनि लक नगर्नुहोस्। र अब म हेर्नुहोस्, यो जुन केमिकल लागेको छ यसलाई म थोरै यो सेन्डरले चिल्लाउँदैछु। यहाँ थोरै देखिएन होला, म तपाईलाई यता अर्कोपट्टि देखाउँछु। हेर्नुहोस्, तपाईको यसरी यो सेन्डरले सफा हुँदैछ। र हेर्नुहोस्, यो सफा भइसकेको छ। अब म यसरी नै सबैतिर सेन्डरले सफा गर्नेछु। मैले यो सबै केमिकलहरू सफा गरिसकेको छु र अब म थोरै यो प्लाई यसको सेपमा कटिङ गर्छु र यो प्लाईलाई पछि यो माथिदेखि फेरि इन्स्टल गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म पेन्सिलले यसमा चिनो लाउँदैछु। आजको भिडियो थोरै लामो हुन गएको छ, त्यसैले मैले यहाँ स्पिड बढाइदिएको छु। अब चाहिँ यसलाई मैले कटिङ गर्नुपर्ने हुन्छ। पेन्सिलले चिनो लगाएको सेपको कटिङ गर्छु म अब यसलाई। र जस्तै कि मैले प्लाई कटिङ गरिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ यो तपाईको टेबलकै सेपमा कटिङ भइसकेको छ। र जुन तपाईको टेबलको मैले माथिल्लो पाता जुन काठहरू निकालेको थिएँ त्यसलाई चाहिँ मैले फेरि काँटी ठोकेर टेबलको खुट्टासँग गाँसिदिएको छु र अब यो प्लाई पनि म यसमा गाँस्छु। त्योभन्दा पहिला पालो रहेको छ फोर्माइका कटिङ गर्ने टेबलकै सेपमा, र यो फोर्माइका हो र यसलाई म कटिङ गर्छु। सनमाइका फोर्माइकाहरू कटिङ गर्नलाई यही कटर युज गरिन्छ। र मैले फोर्माइका पनि कटिङ गरेर निकालिसकेको छु। यो जस्तै देख्न सक्नुहुन्छ, तपाईको टेबलकै सेपमा छ यो। अब चाहिँ पालो भएको छ प्लाई र सनमाइकालाई फिट गर्ने। पिन काटीले मैले यो प्लाई पनि यसमा गाँसिसकेको छु र थोरै जहाँ तपाईको मिलेको थिएन सेप त्यहाँ चाहिँ मैले सेन्डरले मिलाएको छु। प्लाई हालिसकेपछि हाम्रो टेबल यस्तो देखिएको छ। अब चाहिँ यसमा म साइड साइडमा बिट हाल्छु। यहाँ म पिन काटीले बिट हाल्दैछु। मैले साइडमा सबै बिटहरू हालिसकेको छु, चारैतिर यो हालिसकेको छु मैले, यो हेर्न सक्नुहुन्छ। र अब हामीले फोर्माइका एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला म थोरै सरेस पेपरले यो प्लाईलाई सफा गर्छु र यसबाट निस्केको धुलोलाई पनि म सफा गर्छु। अब यो सफा गरिसकेपछि चाहिँ यसमा फेभिकल एप्लाई गर्नुपर्ने हुन्छ। यो फेभिकलले गर्दा नै हो तपाईको प्लाईमा फोर्माइका हाँसिने। फेभिकल एप्लाई गरिसकेर यसमा फोर्माइका राम्रो तरिकाले बसाउनु पर्ने हुन्छ।
फेभिकोलको काम सकेपछि अब मैले यहाँ फोरमाइकालाई मजाले यसमा हावा नछिर्ने गरी थिचेर मजाले बसाउनु पर्ने हुन्छ र यसको लागि म टेपको युज गर्छु, जुन चाहिँ फर्निचरहरूमा युज हुने हुन्छ। यो टेपले म यसलाई मजाले टाँस्छु। हो, यो जस्तै कि तपाईँहरू हेर्न सक्नुहुनेछ। र यता साइडमा पनि अब म फेभिकल हालेर यो फोरमाइकालाई त्यसरी नै टेप टाँसेर यसलाई छोडिदिन्छु, जसले कि फेभिकल मजाले सुकोस् र यो फोरमाइका प्लाईमा मजाले टाँसियोस्। हेर्नुहोस्, सबै मैले टेप एप्लाई गरिसकेको छु। यसलाई टेपसँग लगभग एक दिन जस्तो छोडिदिएपछि म यसको टेप उकाउँदैछु र यो राम्रो तरिकासँग टाँसिसकेको छ। माथिल्लो भागको सबै काम सकिसकेपछि अब खुट्टाको काम गर्नुपर्ने हुन्छ। जस्तै कि यसमा पनि कलर थियो र मैले त्यो सेन्डरले घोटिसकेको छु। अब यसमा पनि हामीले कलर लाउनु पर्ने हुन्छ। मैले एकपल्ट फेरि खाक्सी लाएर यसलाई सफा गरेँ र अब यसमा म तार पेन्टले थोरै पुछ्छु। तार पेन्टले पुछेपछि यो अझै सफा हुन्छ र कलर काठमा मजाले बस्छ। म अब यसमा थोरै थोरै गरेर तार पेन्ट लाउँदैछु। हेर्नुहोस्, यो तार पेन्ट लगाएपछि काठको कलर नै अर्को भएको छ। तपाईँको तल हेर्नुहोस् कस्तो कलरको छ र माथि हेर्नुहोस् तपाईँको कस्तो कलर भएको छ। तार पेन्ट लगाइसकेपछि अब चाहिँ यसमा म कलर एप्लाई गर्न गइरहेको छु। यो चाहिँ तपाईँको चक्लेट ब्राउन कलर हो। कलर लाउनुभन्दा पहिला हामीले त्यसलाई यसरी हल्लाउनुपर्छ, जसले कि यो मजाले मिक्स हुन्छ। र यसमा अब थोरै तार पेन्टहरू हाल्नुपर्छ। तार पेन्ट हालेपछि यसलाई हामी लाउन सक्छौँ। तपाईँको यो आधी लिटरको हो र आधी लिटरमा म तपाईँको 100 ग्राम तार पेन्ट हाल्छु। यसमा तपाईँ स्पिरिट पनि युज गर्न सक्नुहुनेछ। अब जति कलर मलाई चाहिने हो त्यति म लिन्छु र यसमा थोरै तार पेन्ट मिक्स गर्छु। थोरै अब म यसमा तार पेन्ट हालेर यसलाई पनि म मजाले घोल्छु, तार पेन्ट र कलर मजाले मिक्स हुने गरी। अब चाहिँ म कलर लाउन गइरहेको छु। कलर लाउने बित्तिकै तपाईँ फरक हेर्नुहोस् काठको, तपाईँको पहिला कस्तो थियो र अहिले कस्तो हुँदैछ, फरक तपाईँहरू नै छुट्याउन सक्नुहुन्छ। र मैले यसमा कलरको 3 कोटसम्म लाएँ। एकपल्ट लाएर यसलाई सुक्न दिएपछि फेरि अर्को कोट र फेरि त्यो सुकेपछि अर्को कोट। तपाईँहरूलाई जति गाढा कलर चाहिन्छ तपाईँहरू त्यति लाउन सक्नुहुनेछ, तर 3 कोटमा तपाईँको कलर मजाले नै बस्ने गर्दछ। र यहाँ म सबै कलर लाउँदैछु र कलरको काम सकिसकेपछि तपाईँको हाम्रो टेबल बनेर फिनिस भएको छ। र हेर्नुहोस् तपाईँहरू यो टेबल कस्तो देखिएको छ, पहिला कस्तो थियो जति बेला मैले यसलाई बनाउन स्टार्ट गरेको थिएँ र अहिले कस्तो देखिएको छ। र यो यसो फुर्सद हुँदाखेरि मैले थोरै टाइम अब के त्यति खेर फाल्नु भनेर बनाएको हो। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, हजुरहरूको विचार छोड्नुहोस् कमेन्ट बक्समा, अनि हजुरहरूको पनि जस्ता फलामको घर बनाउनु पर्नेछ भने, सिमेन्टको घर बनाउनु पर्नेछ भने, झ्याल ढोका फिटिङ गराउनु पर्नेछ भने, बिजुली सम्बन्धी काम गराउनु पर्नेछ भने, सिलिङमा सिमेन्ट बोर्डहरू लाउनु पर्नेछ भने हामीलाई सम्झिनु सक्नुहुनेछ। आजको यो मेरो भिडियो यति नै भन्दै आज म यो भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला।